सरकारलाई चाहिँ धन्यवाद, आधी ग्यास दिएको भयो नि। हामी कहाँ जाँदैछौँ रे?
हामी फाइट गर्न जाँदैछौँ।
के को लागि?
ग्यासको लागि, ग्यास।
हाय हाय, इतना सुकून।
हेर्नु हालत हाम्रो यस्तो छ, ऊ त्यो सिँढीबाट ग्यासको सिलिन्डर बोक्दै।
साला ये दुख का खत्म नहीं होता बे।
हाम्रो हालत सिलिन्डर बोकेर हिँडिरहेछ यहाँ होइन। यस्तो हालत चाहिँ आएको थिएन क्या, काठमाडौँमा 7 वर्ष बसेको भइसक्यो।
ये भगवान क्या जुल्म है।
हालत यस्तो छ एभरेस्ट ग्यास। यो चोकबाट अगाडि भन्छ, अब अगाडि कता हो?
हामीलाई पनि कहाँ जाने भन्ने कुरा कन्फ्युजन थियो, किनकि नेसनल ट्रेडिङ भनेर भनेको थियो, तर नेसनल ट्रेडिङ भन्दा पनि यहाँ नेपाल आयल निगमभित्र रहेछ, अपराध महासङ्घ शाखा भनेर छ।
रुको जरा सबर करो।
यो टेकुमा चाहिँ ठ्याक्कै त्यहीँभित्र छ होइन। हामीलाई पनि एकदमै धेरै कन्फ्युजन भएको थियो कि यो कुरा चाहिँ, त्यही भएर हामी सबसँग सोध्दै यहाँसम्म पुग्न आँटिसकेका छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ यति धेरै जाम छ, मेरो स्थिति र हालत त्यस्तै छ। यति धेरै वर्ष भयो काठमाडौँमा बसेको, तर यो स्थिति चाहिँ जिन्दगीमा कहिले आएको थिएन। पहिलोपटक हो यति धेरै ग्यास थिचेर भोक भोकै बस्नु परेको।
कहाँनिर भन्छ
प्राय मसँग यस्तै कन्डिसन भइरहेको हुन्छ, जस्तै दसैँ तिहारमा मेरो ग्यास सिद्धिन्छ, दसैँमा स्पेसल्ली टिकाको दिन जहाँ जति बेला चाहिँ घरमा खान लगाउनको लागि रमाइलो भइरहेको हुन्छ, सबजना इन्जोय गरेर आउँछ, त्यति बेला मेरो ग्यास सिद्धिन्छ।
भाइ, कहाँनिर हो?
अब अहिले घरमा बिहे थियो काकाको छोराको होइन, यही बेला ग्यास सिद्धिएर म 3-4 दिनदेखि भोक भोकै बस्नु परिरहेछ।
कहाँनिर हो? अब ग्यास पाउने ठाउँ यही हो? ए ल धन्यवाद। यस्तो स्थिति छ नेपालको, नयाँ नेपाल भन्छ। यहाँबाट ग्यास लिने स्थिति देखिरहेछ। ग्यास पाउनु भयो? ल पाइरहेछ यहाँ ग्यास। अब यहाँ ग्यास नपाए त आन्दोलनै गर्नुपर्छ है। स्थिति यस्तो छ। ग्यासको लाइन त एकदम कम रहेछ। यो पाराले पालो कहिले आउने हो थाहा छैन। के लेखिरहेछ यहाँ हेर्नु। यहाँ नेपाल ग्यास, एभरेस्ट ग्यास, के अरे सुगम ग्यास मात्र पाइन्छ। 955 रुपियाँ अरे। ल हेर अब यो लाइनमा बस्नु। पाइसक्यो हो? किन घर नजानु भयो त? गाह्रो छ। ल हेर यहाँ नेपाल सरकारको यस्तो हुन्छ स्थिति। ल यो नम्बरमा चाहिँ लाग्ने भयो।
म जाँदाखेरि पालोमा चाहिँ 300 भन्दा बढी ग्यासहरू थिए होइन। हामी चाहिँ टोटल्ली 3.5 घन्टा बस्यौँ यहाँ चाहिँ।
यो नेपाल ग्यास हो होइन, उता चाहिँ एभरेस्टको बाँडिरहेको रहेछ। स्थिति यस्तो छ है नेपालको चाहिँ अहिले। यहाँ होइन हावाहुरी चलिरहेछ, त्यही पनि हामी चाहिँ यसरी लाइनमा बसिरहेछौँ। यस्तो छ के आँखाभरि धुलो भइसक्यो। कस्तो लागिरहेछ तिमीलाई लाइन बस्नु? स्थिति यस्तो छ होइन, यहाँ पानी परिरहेछ कि पुरै पानी पर्न आँटिसक्यो पुरा। यहाँ बादल यस्तो छ, स्थिति यस्तो छ, हामी यहाँ लाइनमा बसिरहेछौँ, यस्तो छ पानी। पैसा लिन्छ।
यसरी कुर्दा कुर्दा न्युज च्यानल पनि आउनु भएछ, त्यही भएर सबजनाले मलाई नै अप्रोच गरे कि बोलिदिनु भनेर। त्यसपछि मैले बोल्न स्टार्ट गरेँ।
नमस्ते, मेरो नाम कृष्णा चौधरी र म चाहिँ काठमाडौँमा बस्छु। म आज स्टुडेन्ट हो, काठमाडौँको स्टुडेन्ट। अनि मैले ग्यास नपाएको चाहिँ 1 हप्ता भइसक्यो होइन।
धेरै समस्या आइरहेछ, डिलरहरूमा ग्यास आइरहेछ कि, तर हामीलाई चाहिँ दिनुहुन्न। उहाँहरूसँग ग्यास टन्नै छ, जस्तो डेरीवालालाई, ठुल्ठुला होटलवालाहरूलाई प्रत्येक दिन ग्यास गइरहेछ कि। त्यो चाहिँ मैले बुझेरै यो कुरा भने, यत्तिकै हावातालमा बोलेको होइन। नेपाल सरकारले, अहिलेको बालेन सरकारले यस्तो गरोस् कि होइन, ग्यास जस्तो अघि नै हामी दिदीबहिनीहरूमा डिस्कस गऱ्यौँ होइन, ग्यास यसरी लाइन बस्न नपरोस्। कति धेरैजना चाहिँ सानसानो बच्चा, 18 महिनाको बच्चा छोडेर यहाँ लाइनमा बस्न आउनु भएको छ, त्यो भनेको उचित कुरा होइन, होइन। त्यो सँगै अब एउटा ग्यास सार्दाखेरि जस्तो नेपाल ग्यासबाट हामीलाई एभरेज ग्यासमा जानु पर्यो भने 500, 450, 350 लिइरहनु भएको छ कि। त्यति हेरेर यो व्यक्तिको औकात के हो, मतलब यो व्यक्तिको कति तिर्न सक्छ, लाटो या सोझो छ, त्यो हिसाबले लिइरहनु भएको छ। नेपाल सरकारले यो कुरा तोक्नु पर्यो। यदि कुनै पनि ग्यासबाट अर्को ग्यास साट्नु पर्ने बाध्यता छ भने उसलाई त्यो ग्यासमा शुल्क 1 रुपियाँ पनि नलागोस्, पहिलो कुरा। अनि दोस्रो कुरा, यो डिलरहरूलाई ग्यास यसरी नदिनुहोस् ताकि लुकाएर दियोस्, त्यो हिसाबले इन्भाइरोमेन्ट क्रिएट भइरहेछ होइन। त्यो हिसाबले कस्तो गर्नु पर्यो कि जनताको घर घरसम्म त्यो कुरा सोध्नु पर्यो कि कहाँ समस्या भइरहेछ। अब उहाँले बेचिरहनु भएको छ, 200-400 महँगो लिइरहनुहुन्छ, बाध्यताले किन्नुहुन्छ जनताहरू, पैसा होस् नहोस् होइन। त्यो चाहिँ एकदमै समस्याको कुरा हो। यो समस्यालाई चाहिँ सोल्युसन गर्नु पर्यो। अब यहाँ हामी हावाहुरी नगरी कति घन्टादेखि हामी बसिरहेको छौँ यहाँ? 3 घन्टा भइसक्यो। 3 घन्टा बसेर पनि आधी ग्यास पाइरहेछौँ। एकजना यहाँ दिदीले भन्दै हुनुहुन्थ्यो, मेरो 18 महिनाको नानी छोडेर म आइरहेको छु 3 घन्टासम्म, बच्चा रोइरहेको छ, के गरिरहेको छ, त्यो हेर्नु पऱ्यो नेपाल सरकारले। हामी एउटा घाँस घाँस कपासको लागि पनि यति दुःख गर्नु पर्यो भने हाम्रो देश कहाँ छ त अहिले भन्ने कुरा यही देखिन्छ है। ल धन्यवाद।
कस्तो फिल भइरह त सिलिन्डर पाएर?
मलाई धेरै राम्रो फिल भइरहेछ। आज चाहिँ मेरो घरमा भात पाक्ने भयो, यस्तो धेरै होइन, धेरै दिन पछाडि के मैले भातको अनुहार, यो ग्यासको अनुहार चाहिँ हेर्न पाएँ। हिजो खाएर सुतेको दुध पनि होइन, त्यसमा तताएको केमा भनेपछि
के हो?
त्यो जग हुन्छ नि, जग के पानीको जग, इलेक्ट्रिक जग, त्यसमा होइन।
के इलेक्ट्रिक छ के?
अनि त्यो पराठा हुन्छ नि 90 रुपिसको रोटी, त्यही ल्याएर खाएको बिचरा। त्यही दिन आफैलाई देखेर आफै माया लाग्न लागिसकेको थियो।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
अनि आज चाहिँ म ग्यास नपाए म यहाँ आन्दोलनै गर्छु भनेर सिलिन्डर बोकेर आएँ, तर एउटा आधी भयो नि ग्यास पाएँ।
बेचारा त्यो दाईहरू।
ल आधी दियो, त्यही भए नि खाना त पाक्छ। आज मैले धेरै दिनपछि भातको अनुहार चाहिँ हेर्न पाउने भयो। हेर न, खुसीले पुरा गदगद भइरहेछ ग्यास भयो।
कौन है ये लोग? कहाँ से आते हैं ये?
धेरै दिन पछाडि यहाँ ग्यास बलिरहेछ कि यो चुल्हामा। यहाँ धुलै धुलो भइसकेको रहेछ, एक हप्ता त भयो होला।